बाबा हुन्छ। मेरो बुढो झापड पनि दियो पब्लिकमा, हेर त। हाई एभ्रिवान, नमस्ते, गोर लाग्छन् and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि तिनजना सन्चै छौँ। ब्रायनको बाबा, म अनि ब्रायन छोरा।
यता हेर्दै म।
अहिले चाहिँ बिहानको 9:30 बजिसक्यो। हामी भेडको बेडमै छौँ। उठेर खुवाउनु पर्ने है, तर हामी अल्छी दुईजना छोरालाई भोक भोकै राखेर।
जाउँ खाना अब जाउँ।
जुपमा खान। बाबाले भाँडै मोलिदिनु भएन नि त राति। अँ बुबु, मैले देखाइरहेको छु नि त, मैले किन भाँडा नमोलेको भनेर। अँ बाबा, अँ।
ल्या।
बाबालाई भन, बाबालाई भन। अब मामुलाई कति दुःख दिन्छ होइन, अब बाबालाई भन, बाबा भोक लाग्यो भन।
बाबाले पकाएको मिठै हुँदैन है।
अँ, मिठै हुँदैन बाबा चाहिँ।
मम्मीले पकाएको खाने है अब।
हेर न, रिसाउँछ गर्छु। रिसाइ रिसाइ नहेर न, जाउँ न छोरा।
रमाइलो छ छोरालाई आज।
बेलैमा बच्चा पायो भने नि सँगसँगै हुर्किन्छन्। कस्तो भर्खरकै छौँ जस्तो लाग्छ। यी त भइसक्यो छोरा।
नक्कली ऊ नि भ्लग बनाउने अरे ल।
भ्लग कसरी बनाउँछ देखायो त।
यसरी हेर्न, हेलो गाइस।
मामुको फोटो खिच्देऊ न त ल, मामु बाबाको फोटो खिच्देऊ ल।
ल खिच्दै ल फोटो ल।
हाम्रो क्यामेराम्यान रेडी हुँदैछ बिस्तारै, अब 1-2 वर्षमा पर्फेक्ट हुन्छ।
ला लक लक।
अँ लक त अनि कति मिनटको, कति मिनट, अस्ति मेरो कति घन्टाको पो भएको थियो त। कहाँ गएको बाबासँग? कता कता कहाँ जाने बिहान बिहानै?
घुम्न गएको भन्छु।
जाऊ बाबासँग जाऊ, भाँडा मोल्नुपर्छ, भाँडा मोल्ने अनि मामा पकाउने खाने। ल चलो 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 चलो, अफ गरिदियो ल।
यताको भाग्ने ल।
9:30 बजिसक्यो, खाली पेटमा मेरो छोरा। आऊ आऊ आऊ। अब फ्रुट्स खाने बाबाले दिनुहुन्छ तिम्रो बाबाले।
ल्याऊ ल्याऊ।
मामुलाई नदिने, मामुलाई।
चिसो भयो कि क्या? ओए सासैमा फेरि खान्छ फेरि।
स्लोली भन्छु कि स्लो। ए सकायो, खाऊ खाऊ, सकाइसक्यो उसले। अब हामीलाई खानु दिँदैन फेरि। झन् आज चाहिँ बेलैमा हामी बाहिर निस्क्यौँ भनेको, भर्खर छोरोले अगो, अब उसलाई खुवाउने अनि अब निस्क्यौँ भनेको। आऊ न छोरो, आऊ।
मम्मीसँग
आऊ। मामा खानु पर्छ कि पर्दैन?
ए बस।
खुवाएर निकालेपछि नि अनि ढुक्क हुन्छु क्या म त, नत्र फेरि के खुवाउनु होइन। लगाइदेऊ।
म त हामीलाई नि खान दिँदैन फेरि।
मामुले खुवाउने हो, बाबालाई त खुवाउनै दिँदैनौ। ख्याउलो हुन्छ हौ बाबाको अगाडि त। मामुको अगाडि फेरि सट सट खान्छ, कप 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 होइन, 5 मिनट पनि लाग्दैन। बाबुको अगाडि त बाफ्रे। हेपेको हेपेको बाबुलाई होइन। अँ अहिले दिन्छु, सुरुमा सबै खाइसक अनि मात्र दिन्छु, न त म दिँदिनँ। सुच्ची मामु हो नि त, ए बिर्स्यो, बाबालाई हेरेपछि बिर्सिँदो रहेछ मामुलाई त होइन। फेरि बाबु कहाँ गायब भयो? अनि बाबु आयो नि नआयो नि त अनि के चाहिँ फरक भयो त? अँ क लाग्छ कि मलाई त, त्यही भएर।
के अरे?
त्यही भएर मलाई पनि साँच्चै भनेको छोरोलाई छोडिदिन्छु, जान्छु म घर। अनि छोरोको पासपोर्ट ल्याऊ, के ल्याऊ, तिमीले गर सबै।
मेरो छोरो त्यो गर्नु हुँदैन त होइन, अब भयो नि त।
जान्छु म बाउ छोराले छोडेर घर।
बस बस यता हेर। म हेरेर नि खाँदैन अब, यस्तो त छ।
पुलपुलिन्छ नि झन्, हाम फाल्न खोज्छ।
खाऊ खाऊ।
बाबालाई भाँडा मोल्न लगाएर हामी आमा छोरै रेडी गरिदिउँ भनेको, उठ न, यही लगाएर जान्छ छोरोले। ल आ, चक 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 मात्र गर्न जानेको छ होइन।
गाइस हेर्नु नि, सानो बच्चाहरूको कस्तो क्युट क्युट हौ यो सुजहरू, हेर्नु त यी। आऊ यहाँ आऊ छोरो आऊ, बाबाले ल्याइदिनु भएको, आऊ यहाँ। अब सेम सेम म्याचिङ म्याचिङ लगाएर जाने ल। आ यही ड्रेस छ म्याचिङ, अरू त छैन। अब यही लगाइदिन्छु हस्, यही लगाउने जाने। आ अँ आ कम here कम। कस्तो राम्रो देख्यो गाइज हेर्नु त, क्युट नि बच्चाहरूको, कस्तो सानो सानो क्या। कहाँ आउनुभयो, कहाँ आउनुभयो? जाऊ बाबासँग जाऊ,
हेर अब जाऊ जाऊ पाउने भन्नु तबसम्म त।
जाऊ, पर्मिसन चाहिएन त। कहाँ जानुभएको थियो बाबा? हँ जाऊ एक्लै घुमी घुमी गर, हामी बुढाबुढी गएको, तिमी जाऊ ठमेलतिर, हामी जान्छौँ बानेश्वरतिर। जाऊ जाऊ जाऊ। ओहो ओहो ओहो, अनि उसको पासपोर्ट उतै छ नि त। ल आऊ आऊ। कता कता यसरी त सबै लुगा फोहोर हुन्छ त हौ। अब हिँड्ने बेलामा यस्तै हो। मामुसँग आऊ, म त गएँ छोडेर गएँ म एक्लै। आऊ आऊ मेरो छोरा। कहाँ जाने आज, कहाँ जाने?
थाहा छैन उसैलाई कहाँ जाने भनेर।
हामीलाई पनि थाहा छैन, अब हेरौँ केही डिसाइड गर्दैनौँ कहाँ जाने के गर्ने।
कहाँ जाने हामी?
जहाँ हुन्छ त्यही।
भक्तपुर सुरुमा,
अब भक्तपुर जाउला, बौद्ध जाउला, छोरा लिएर यसो जस्ट फोटो खिच्ने फर्किने, फोटो खिच्ने फर्किने।
सुरुमा
ल गाइस, यो चाहिँ फर्स्ट भिडियो हो 17 प्रो म्याक्सबाट फ्यामिली फोटो, आऊ फ्यामिली भिडियो।
ल
ऊ पनि हेर्ने अरे हौ।
ल ए
हेर न, ऊ पनि चलाउने, उसैले आउँछ चलाउन, सबै थोक उसैले आउँछ।
अब अब अब
यता हेरिदेऊ,
यता हेर्नु ल, हाई गरिदियो, हाई गरिदियो ल। मम्मीलाई फोटो खिच्दिनँ है अब ल।
यता भयो ल, खिच्यो त।
हो कहाँ जाने अब?
मामुलाई कस्तो देख्यो छोरो? हेर्दैछ, कस्तो देखियो? चस्मा लगाइदिएको नि त यसो। अब पहिलाको चस्माहरू जति पनि थियो नि मेरो, सब छोराले भाँचेर खत्तम। आफ्नो चस्मा पनि खाइहाल्यो,
ल्या बाई बाई अरे, बाई बाई।
अब छैन छोराको चस्मा। अब निस्किने लाग्यो।
जाउँ ल, आऊ जाउँ आऊ।
यस्तै हो गेटअप चाहिँ अब बच्चा भएपछि। अँ ल जाउँ, झोला झम्टा बोको यत्रो यत्रो डाइपर खानेकुरा। अँ बाई बाई गएको ल। नक्कली कस्तो राम्रो देखियो यो लगाइदिएर। आमै
माकालु गुडिया गुडिया हो मेरो बाबु।
जाडो हुन्छ नि त छोरो। अब ब्रायनको सुत्ने टाइम भयो कि, यहाँ हेर्नु नि यस्तो चकचक गर्दैछ यी, यस्तै बाबासँग नमान्ने। एकछिन मस्तले निदाइहाल्नु है, अब निद्रा पुग्यो उसलाई, डुल्छ मजाले हिँड्छ गुटुटुटु।
हुन्छ
अब सामान काम चाहिँ तिम्रो
बोक्छु
त भोक लागिसक्यो, के खाऊँ नखाऊँ भइसक्यो।
जस्तो भइरहेको छ।
के खानु, बौद्ध आइसकेपछि खाने भनेको ल्याफिङ अनि के अरे किमान्डबाट, अरू चाहिँ थाहा छैन।
के गर्नु
अब उठ्छ अब रोक्ने बित्तिकै।
थाहा पाइहाल्छ पुग्यो पुग्यो।
अँ पुग्यो भनेर थाहा छैन सुतेको।
ल कहाँ पुग्यौँ हामी अब?
बौद्ध पुग्यौँ गाइस, तर ब्रायन अझै उठेन। यस्तो छ, देखाइदेऊ त। अब राउन्ड लगाऊँ न, उठ्छ कि?
ब्रायन उठ ल।
बाबुलाई चाहिँ म बोक्नु हतार भइसक्यो।
त्यो त कतिखेर उठ्छ र, अनि बोकौँ भनेको खै उठ्दैन।
ब्रायन
लास्टै बिजी छ हौ आज त। छोरो पनि सुतेको सुतै उठ्दैन।
अब उठ्नुभन्दा अगाडि खाऊँ भनेको, अब ठ्याक्क खाना पनि आउनु, ऊ पनि खानालाई रेडी।
खानु रेडी हुन्छ ऊ पनि। उता बसौँ भनेको छैन एउटा पनि खाली ठाउँ।
सबै प्याक हुन्छ नि त।
अब यिनीहरू बसौँ। छोरो खाने बेला भयो होइन?
यता यता
यता हेर यता मकलु पुकुले अब
को आयो?
ला कहाँ थियो, कहाँ आयो,
हजुर
कहाँ थियो? ला
म मेरो बच्चा अब चकचक अब खाइरह्यो।
सुत अब
ल अर्डर गरौँ ल।
यता के
ब्रायनको बाबा साह्रै अल्छी हुनुहुन्छ, यहाँ जुत्ता खोल्नुपर्छ भनेर नजाने अरे भित्र, मोजा गनाउँछ भनेर।
मोजा नयाँ मोजा हो,
जुत्ता हराउँछ भनेर क्या, कस्तो खालको यहाँ उडाउँछ नि त ल, यहाँ सर उडा हा गरिदियो।
जुत्ता हराउँछ भनेर उडाउने हो। हा गरिदियो, हा गरिदियो, हा हा गरिदियो।
खै कस्तो अरे?
अघि हा गर्नु पर्दैन, अघि हा गर्छ अरे। नकल
बाबाले लडाइदिनुहुन्छ हो, समातेकोमा हेर न उहाँ झ्यालमा। कोसँग रहेछु? बाबासँग रहेछु।
ला थाहा नै पाएन।
अँ सबैलाई बाई गर्दै हिँड, बाई, खालि बाई मात्र गर्न आउँछ।
उता उता बाई गरिदियो उता।
अझ राम्रो राम्रो केटी हेर्नु हुँदैन। ओइ कि ओइ गर्छ, ऊ कि ऊ। यता हेर्देऊ। छोरासँग भक्तपुर दरबार स्क्वायर पनि आइयो गाइज। जाडो भएर हामी छिटो छिटो हिँड्दैछौँ क्या। हिजो चाहिँ धेरै लुगा लगाएर हिँडेको थियौँ नि त, गर्मी भएको थियो। आज जाडो भएर घाम कता छ? घाम अलिक अगाडि छ। बच्चा चोर जस्तो गुटु गुटु कुदिएको छ, कुदिएको छैन।
छिटो घाममा बस्ने, तताएर नि जाने अब है।
के के खानेछु? जुजुदौ, अरू जुजुदौ, अरू त केही नामै थाहा छैन मलाई त। अँ सुकाएर रातो भइसक्यो छोरो।
हाई गाइज भन्छ, हाई गाइज भन्छ फोनमा।
ल घाम आयो ल। मलाई त बोक्नै दिँदैन यार छोरोलाई, उही बोक्ने भन्छ।
मै
ओ बच्चा लड।
उठाउनु छैन हेर त।
अनि तिमी पनि छोडिदेऊ न, लड्छ त कति बल्ने हाम्रो पनि। ल छोडिदेऊ त, हिँड्छ हिँड्छ हौ, छोडिदेऊ न। अब कति बल्ड्याङ लड्छ हाम्रो पनि उहाँ। हेरे हो, लड्दैन त हौ, लडे पनि केही हुँदैन हौ। किन दाग लाग्ला जस्तै गर्छ बाउले त। लायन हो लायन हेर्दैछ। लायन खोइ, लायन खोइ खोइ चिनेछ।
ब्रायन लायन।
ऊ जाऊ नमस्ते गर्यो, नमस्ते। अँ
ल बलुन कहाँ छ? बलुन खोइ
घरमा त्यत्रो बलुन राखेर खेल्दैन थियो, अहिले अरूको हेरेको नि कस्तो लाग्यो भने किलुम किलुम लागिरहेछ।
ला कहाँ छ खोइ?
साथी हो जाने त।
ला कहाँ जाने? ल्या समात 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 समात। हिँडाउला सुरु बलुन किन्दै त, बलुन किन्दै सुरुमा। हाई गर्दैछ, हाई। बलुन किन्ने अरे बलुन। ल
अरू बेला त बलुन बेच्नु राख्थ्यो कि
हिँड्ने हो नक्कलु। ल हिँड हिँड, छोडिदेऊ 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 न, हिँड्छ।
लड्छ यार, सबै फोहोर लाग्छ।
अब नक्कले हाई गरिदियो, हाई गरिदियो।
आएर बाई मात्र गर्न लगाउँछ।
आऊ ल आऊ जाउँ।
मामुले उडाइदिनुहुन्छ तिमीलाई, हेर हेर वास्ते उडाइदिनुहुन्छ।
ल मामुले उडाइदिनुहुन्छ ल।
1 2 3। अझै गाई छोरा लिएर डुलाउन आएको है, छोरालाई चाहिँ घुमाउन आएको हामी, किनभने हामी अलरेडी डुलिसकेको छौँ नि त। तर छोराले हामीलाई यहाँ डुलाइरहेछ क्या, यता जाऊ उता जाऊ, उसको टोइलेट खोज्दैछु कहाँ अलिक राम्रो खालको पाइन्छ भनेर। कहाँ छ जाने जस्तो नमस्ते रेस्टुरेन्ट। यता हेर्दै त, यता हेर्दै त।
कहाँ जाने?
पहिला चाहिँ हामीलाई भोक लाग्दाखेरि मात्र रेस्टुरेन्टहरू छिर्थ्यौँ नि त, तर अहिले उसको डाइपर चेन्ज गर्नलाई भए पनि हामी रेस्टुरेन्ट छिर्छौँ क्या, भोक लागेको होस् नहोस् होइन।
अनि फेरि कुर्सीवाला होइन क्या, फेरि यस्तो सोफावाला चाहियो कि भुइँमा बस्नेवाला होइन।
अँ त्यही त, सोफावाला चाहियो।
पहिला त पुरा आउटडोर एस्थेटिक।
खै फोटो पनि के खिचियो, भिडियो पनि के बनायो के थाहा छैन।
म त अहिलेसम्म हेरेकै छैन फोटो।
सिङ्गल फोटो एउटा पनि खिचेको छैन, खालि तिनजनाको कि बाउ छोरा। मेरो छोराको त एउटा पनि फोटो खिच्दैन हौ यो मान्छेले।
के अरे
मेरो छोरा हो, म बोक्छु म बोक्छु, तिमी बोक्न नपाइ अरे, यत्रो महिना बोकेँ भनेर क्या।
ला हो,
अँ नि बाबालाई पाइया गर्नुपर्छ नि।
अब 2 महिना त हो नि भन न, 2 महिना त्यसरी ममसँग खिच्ने फेरि है।
अँ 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 गर्छौ भने फेरि मामुसँग आउने किन आउने?
अँ हावामा हावा मिलाउँछ
हँ मामुसँग आउने किन आउने? हामी यति यति घाँस हौ, आमामामा अड्किँदैन यसरी।
भन्दैछु।
होइन होइन होइन, सरी सरी, होइन बोक्दाको होइन होइन होइन।
भयो।
भयो भयो, र एउटा त्यो
एउटा यो खाऊ, एउटा यो खाऊ, एउटा ल।
मगा मगा।
घरमा यो छोडेर आएपछि घाँटीमा धुन्दाउने।
र बोकेर हिँड्नुपर्ने यसको उ त्यो खाने।
हजुर छोरो। मैले उसको बाबालाई यसरी छुन पनि नहुने अरे हो। यसरी यसरी छुयो भने नि, यसरी छुयो भने हात हटाइदिन्छ। मेरो बाबा हो, मेरो बाबा।
छिटो।
हुन्छ, मेरो बुढो झापड पनि दियो पब्लिकमा, हेर त।
यता यता।
ल ल ल, पिटिदिए ल तिम्रो बाबालाई।
किन पिट्दैछ?
मलाई पो पिट्दैछ। किन यस्तो गरेको हो? मामुलाई हेपेको?
ले।
मेरो बाबा। बाई बाई सबैलाई, बाई बाई है सबैलाई। ल, भक्तपुरमा बस्ने सबैजनालाई बाई बाई। ल गाइस, फर्किने बेला पनि भयो। आजको दिन पनि यत्तिकै सकियो हाम्रै। सब्जी किनियो, पकाउने खाने घरमै। बाहिरको खानाले के हुन्छ हुन्छ, भुँडी बिग्रिन्छ हौ। हजुर छोरो, उसलाई पकाइदिनु पऱ्यो फेरि।
ऊ नभएको भए पकाइदिन्थ्यो होला नि।
कहाँ त्यत्रो रुम लिएर बसिन्थ्यो त, पागल हो, पैसा दिएर आएको छ। हेर नि, यहाँ सबलाई बाई बाई गर्दैछ। बाई गर्दै मामुलाई पनि ल।
मामुलाई पनि बाई गरिदियो।
बाबाले के भन्नुभयो भने त, छोरा बोक्नुभन्दा त बरु म खानै पकाउँछु होइन, छोरा अब हेर्नलाई साह्रै गाह्रो। नचलाउन फोन चाहिँ, किन चलाउनु सानो मान्छेले फोन? हँ, बाबाले पकाएको हेर्नेमा सिक्नेमा अहिलेदेखि। हामी भोलि पर्सि बुढीलाई पकाएर खुवाउने।